दर्शकवृन्द नमस्कार, म पवन पौडेल। अहिले हामी एउटा घरको छतमा छौँ, तर हेर्दाखेरिमा तपाईँले यहाँ जति पनि चिजहरू देखिरहनु भएको छ, यो एउटा छत कम बारी बढी देखिरहेको छ। यहाँ काउली फुल्दैछ, ब्रोकाउली फल्दैछ र यहाँ सिमी अनि साग, विभिन्न प्रजातिका सागहरू यहाँ उम्रँदैछन्। अनि यहाँ अरू प्रजातिहरू, यो प्याज पनि यहाँ फल्दैछ। एउटा यो चाहिँ ड्युको बोतलमा चाहिँ अहिले यहाँ प्याजहरू उम्रँदैछन्। र यो सरसर्ती हेर्दाखेरिमा सानो एउटा छत छ घरको, ब्यास 2 कालिका मार्गमा एउटा घरको छत हो। तर यहाँ फुल पनि छ, जडीबुटी पनि छ र धेरै तरकारी छन्। अझ केही समय अगाडि यहाँ तरकारी प्रशस्तै फलेको हामीले देखेका थियौँ र आज हामी यो छतमा तरकारी खेती कतिको सम्भव छ र यो दमौली सानो बजारमा छ, धेरैको पछाडिपट्टि गार्डनिङ गर्ने ठाउँको धेरैलाई अभाव छ, तर इच्छा हुने हो भने सानो ठाउँ थोरै स्पेसमा पनि प्रशस्त तरकारीहरू उत्पादन गर्न सकिन्छ, कम्तीमा आफ्नो आवश्यकता पुरा गर्न सकिन्छ भन्ने उदाहरण यो घरले प्रस्तुत गरेको छ। यो घरको धनी को हुनुहुन्छ, उहाँले कसरी तरकारी खेती गर्न थाल्नुभयो, कस्तो छ उहाँको तरकारी, कतिको फल्या छ, आफूलाई मात्रै पुगेको छ कि के छ, त्यो बारेमा भने हामी अब जान्नेछौँ। हामीसँग अहिले यस घरकी धनी हुनुहुन्छ कल्पना गौली। लामो समय उहाँले शिक्षण गर्नुभयो र अहिले चाहिँ आध्यात्मिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। महादुर्गा संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र धेरैले यो बाटो हिँड्दाखेरिमा, कालिका मार्गको साँगुरो बाटो छ, यो बाटो हिँड्दाखेरिमा उहाँको घरको छतबाट तरकारीहरू फलेको धेरैले देख्थे र अझ सामाजिक सञ्जालमा कहिलेकाहीँ उहाँले पोस्ट पनि गर्नुहुन्थ्यो, हामी पनि त्यसबाट चाहिँ लोभिएका थियौँ। आज सायद यो फल्ने टाइम सुरु भइसकेको भएर होला त्यति केही फल चाहिँ हामीले देखेका छौँ, तर पहिला जस्तो चाहिँ आज अलि देखेको छैन। यहाँलाई स्वागत छ।
धन्यवाद। जय मा दुर्गे।
तपाईँले यो छतको स्पेस कति जति छ होला क्षेत्रफल?
छतको क्षेत्रफल त आधा आना जति छ होला, सबै बरन्डाहरू र यो माथिको छत गरेर आधा आना मात्रै छ होला। घरकै क्षेत्रफल मेरो एक आना एक दाम हो, त्यसमा आधा जतिमा मात्रै बारी छ मेरो।
अनि तपाईँले छतमा तरकारी लाउन थाल्नु भएको चाहिँ कति भयो?
यो मैले अरूकै घरमा बस्दा पनि लगाउँथेँ, यो घरमै सरेको म 11 वर्ष पुग्यो। अरूकै घरमा हुँदा पनि छतमा तरकारीहरू लगाउँथेँ र यो घरमा आएपछि सुरुदेखि नै लगाइरहेको छु।
भनेको भाडामा बस्दाखेरि पनि तपाईँले तरकारी लगाउनुहुन्थ्यो छतमा, गमलामै?
एकदमै भाडामा बस्दा पनि, गमलामा पनि। अनि त्यसपछि मैले योभन्दा अगाडि व्यवसाय गर्नलाई नै मैले एउटा पुरै घर लिएको थिएँ, अनि छत आफ्नै भयो, त्यो छतमा प्रशस्त तरकारी लगाएको थिएँ र गमलामा पनि लगाएको थिएँ। गमला त त्यहाँको पनि बोकेर हामीले ल्याएका हौँ।
तपाईँको अहिले हेर्दाखेरिमा जस्तो गमलाहरूमा तपाईँले काउलीहरू, ससानो गमलामा काउलीहरू उम्रिँदैछन् होइन, यति सानो ठाउँमा उम्रेको के अरे यो काउलीहरू यिनीहरूको लागि त अलिक ठाउँ चाहिन्छ भन्छन्, यतिमा उम्रेको पनि राम्रै फल्छ।
हजुर, यस्तो हो, त्यो सानै गमलामा पनि राम्रो पनि हुन्छ मलजल पुग्यो भने। र फेरि के छ भने अब यो काउलीहरू खाइन्छ, यतापट्टि हजुरहरूले देख्नु भएको छ नि, यो काउलीहरू हामी के गर्छौँ भने यसलाई चाहिँ हामी खान्छौँ, खाएपछि त यो ठाउँ खाली हुन्छ, अनि त्यहाँ अलिकति हुर्काउँदै गर्छ, गमलामा हुर्काउनु पनि सजिलो भयो होइन। अनि यहाँ फेरि एकै ठाउँमा शीत पर्ने ठाउँमा गुचुमुच्च पार्न पनि, गुचुमुच्च पार्दाखेरिमा राम्रो पनि हुँदैन। र अनि यो काउली खाइसकेपछि हामी फेरि त्यसमा अलिकति खाल्टा फेरि बनाएर मल फेरि राखेर मैले मल पनि तयार गरिसकेको छु। अब यो काउली सकिन्छ, खाली हुँदैन।
भनेको यो काउलीको सिजनमा यो खाली हुँदैन।
मैले काउलीको सिजनमा एउटै ठाउँमा 5 पटकसम्म काउली खान्छु।
ए भनेको बेर्ना चाहिँ उत्पादन भइरहेको हुन्छ, आफै उत्पादन गर्नुहुन्छ बेर्ना पनि?
हजुर, बेर्ना उत्पादन होइन, बेर्ना उत्पादन आफू गर्दिनँ, किनेर ल्याएर गमलामा लगाइराख्छु र अनि अलिकति बढ्छ पनि त्यहाँ। अनि त्यसपछि यो उखाल्यो, त्यसैमा लायो, अनि ठुलो ठुलो गमलामा सार्दै गऱ्यो, अनि त्यसमा माटो पनि थप्दै गऱ्यो कति ठाउँमा गरेर। अनि त्यसपछि मैले 4 महिना 5 महिना त काउली खाएको खाइ हुन्छु।
भनेपछि त थोरै ठाउँको अधिकतम उपयोग गर्नुहुँदो रहेछ।
एकदमै एकदमै। अब यहीँ हेर्नुहोस् न, हजुरले हेर्न सक्नुहुन्छ, एउटै ठाउँमा काउली छ, त्यसपछि सागहरू छ, सागको पनि अब विभिन्न किसिमको सागहरू छ, फेरि कुनातिर फेरि सिमी छ, घिउ सिमी छ होइन।
सिमी पनि लगाउनु,
अब त्यसपछि छेउमा बोर्डर जस्तो गरेर डिजाइन गरेर यहाँ चाहिँ हजुर यो चाहिँ मेथीको साग भयो, अनि यो लसुन हो, मेथीको साग छिटो खाइसकिन्छ।
मेथीको साग हो?
अनि त्यसपछि यहाँ लसुन छ, लसुन पछिसम्म हुन्छ, यहाँ चाहिँ पालुङ्गो छ होइन। अब यहाँ फेरि सुपको भयो, त्यहाँ चम्सुर भयो, यो एकै ठाउँमा पनि थोरै ठाउँमा।
अनि के जस्तो अब कृषिको विज्ञहरूले चाहिँ भन्दाखेरिमा एकै ठाउँमा धेरै गुजुमुजु पार्नु हुँदैन, एक ठाउँमा एक बाली भनेर भने हुन्छन्।
हजुर
तपाईँको त्यो छतमा भए यहाँ त सब चिज छ, यो गर्दा उत्पादन चाहिँ राम्रै हुन्छ सबै।
होइन, यस्तो एक ठाउँमा एक बाली भनेको चाहिँ उहाँहरूको चाहिँ के हो भने ठुलो बारीको लागि त्यो भयो र एक ठाउँमा एक बाली भन्दा गुचुमुच्च धेरै लाएको छैन नि त, मैले भेराइटिज यो धेरै थरी लाउँदाखेरिमा यसले झन् राम्रो हुन्छ होइन।
कसरी राम्रो
कसरी भन्दाखेरिमा अब जस्तो काउली छ यहीँ साग छ, यहाँ लसुन छ, यहाँ यो छ भन्दाखेरिमा एउटा चिजको गन्ध जस्तै कीटाणुहरू लाग्छ। मेरो त एकदमै जैविक मल मात्रै प्रयोग गर्छु, कुनै पनि कीटनाशकहरू मैले केही पनि प्रयोग गर्दिनँ होइन।
आफै बनाउनुहुन्छ?
तपाईँहरूलाई म अहिले एकछिनपछि देखाउँछु मैले के के प्रयोग गर्छु भनेर। अनि त्यसपछि त्यसको लागि के हुँदो रहेछ नि, एउटाको अब जस्तो काउली काउली रोप्यो धेरै भने अब काउलीमा चाहिँ किरा लाग्न सक्ने सम्भावना हुन्छ होइन, धेरै कीटाणुले त्यसलाई उ गर्छ, बस्न सक्छ। त्यसको आडमा अब जस्तो लसुन लायो, लसुनको गन्ध मन नपर्न सक्छ कीटाणुलाई पनि होइन, अर्को चिजमा लगायो अर्को चिजको गन्ध नमन पर्न सक्छ। त्यसो भएर थोरै ठाउँमा जब जमिनमा छ भने त्यो कृषि विज्ञको काम गर्ला होइन, तर ठुलो स्तरको व्यवसाय गर्नलाई।
ठुलो स्तरको व्यवसाय गर्ने ठाउँमा
तर मैले लगाएको हजुरले प्रत्यक्ष देख्न सक्नुहुन्छ, किन भन्दा मैले बढी बोलेकै छैन होइन। यो लगाउँदा चाहिँ के भन्छ नि, राम्रो भएको छ के झन् एउटाले अर्कोलाई। अनि त्यसपछि यिनीहरू खेल्न पनि अब फेरि हामी पनि मान्छे एक्लै बस्नुभन्दा साथीसँग रमाउँदा होइन, भनेको मतलब अब म प्रकृतिलाई अलिकति पूजाको रूपमा भगवान्को रूपमा मान्ने भएको हुनाले विभिन्न किसिमका हाम्रा नेपालमा भएका जात जातिहरू मिलेर बसेका जस्तो बिरुवाहरू पनि लगाउँदाखेरिमा एकदम यिनीहरू त राम्रो भएको जस्तो अनुभूति भएको छ मलाई।
तपाईँले जस्तो पहिला यही यो छतमै गरेर यति हुनसक्छ भन्ने चाहिँ तपाईँलाई खास त्यो आइडिया त्यो चाहिँ कसरी आयो? किनभने मान्छे त कतिको बारीहरू नै बाँझो भइरहेको हुन्छ, आफ्नै नजिक भएको बारी पनि मान्छेले खन्न गइरहेको हुँदैनन्, छतमा गमलामै लगाउन सकिन्छ पहिले पनि गर्थेँ भन्नुभयो, त्यो आइडिया चाहिँ कसरी के कुराले त्यो सोच आयो?
हजुर यस्तो भयो। अब म विशेष त अब भनिहाल्नुभयो, मा दुर्गा भन्ने संस्था त स्थापनै गरिसकेँ भनेपछि सानैबाट म पूजा पाठ गरिराख्ने मान्छे भएँ। फुलको सोख थियो, अनि फुलको सोख हुँदाखेरिमा चाहिँ फुल लगाउनलाई त गमलामा लाउनै पर्यो, जहाँ गए पनि इन्डोरै पनि मैले अब तल देख्न सक्नुहुन्छ भित्र लाउने बिरुवाहरू पनि लगाएको छु होइन। अनि त्यसरी फुल लगाउँदा लगाउँदा के भयो भने अनि यसो हेऱ्यो, अनि त्यस यताउता हेर्न जाँदाखेरिमा विषादीहरू छरेको देख्ने के, जेमा पनि तरकारीहरूमा हेऱ्यो विषादी छरेको देख्ने। हुँदा हुँदा अब हाम्रो एउटा समूह छ महिलाहरूको, त्यो समूहभित्र पनि एकजना साथीको बीज भण्डार छ। बीज भण्डारमा गएर 1 घन्टा 2 घन्टा बस्दा चाहिँ धेरै के बिक्छ भन्दा विषादी धेरै बिक्छ। अनि त्यस्तो देखेपछि ओहो हामीले त यति धेरै विषादी खाइँदो रहेछ होइन, हामीले गऱ्यो भने त आफैले पनि गर्न सकिन्छ। र हजुरले अघि चाहिँ भन्नुभयो मलाई यो धार्मिक संस्थामा मात्रै भन्दा पनि म यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी जिल्ला कार्य समितिको अध्यक्ष पनि छु होइन, महिला उद्यमी भन्थे हजुर हजुर।
तपाईँको परिचय धेरै छ
त्यसपछि मैले अब त्यसमा हिँड्दा यताउता हिँड्दा पनि ओहो उद्यमी महिलाहरूले पनि त खेती गरेका छन्, कृषिमा पनि उद्यमीहरू महिलाहरूले लागिरहेका छन्। अब त्यहाँ पनि देख्दाखेरिमा ओहो विषादी त प्रयोग हुँदो रहेछ भनेपछि म एउटाले अनि फेरि आफूले ओगटेका सबै पदहरूलाई त्यसलाई काम पनि गर्नु पर्यो, आफूले काम नगरिकन पद मात्रै ओगटेर हुन्न भनेर अब यो सबै चिज आफू पनि गरौँ न त भनेर थोरै यसमा पनि लगानी गरेको।
होइन, अरू कसैले गरेको देखेर हो कि
गर्नलाई त अब यस्तो हो, म चाहिँ अब पहिला म आफू भन्नुपर्दा बा हाकिम भएको छोरी परेँ, पहिला चाहिँ के पनि गरेको थिइनँ, मैले एकैचोटि म आफै सिकेको हो। र अहिले चाहिँ म युट्युबबाट सिक्छु, कति ठाउँबाट युट्युबबाट सिक्छु। र यो रुफटप गार्डनिङ भनेको चाहिँ मेरो यो कौशी खेती भनेको चाहिँ मेरो आफ्नै होला, मेरो र अरूको भिन्न छ जस्तो लाग्छ। किन भन्दा यो मेरो आफ्नै मनबाट आएको भनौँ न, स्वतः स्फूर्त भनौँ कि अझ अब मैले आफ्नो भाषामा भन्नुपर्दा त माको then हो। जब म मा दुर्गाको आराधना गर्छु त्यति बेला मैले यो बारीमा खेल्दा पनि मासँग सम्झेकै हुन्छु, मालाई सम्झिँदा अब तिमी यस्तो गर भनेर निर्देश गरेको जस्तो लाग्छ।
भगवानको निर्देशनअनुसार काम गर्नु।
हजुर हजुर
अनि जस्तो अब तपाईँको घर यो ढलानको घर छ, बजारमा कतिपय मान्छेहरू चाहिँ के भन्छन् भने ढलानमाथि यस्तो गर्दाखेरिमा ढलानको आयु घट्छ होइन, त्यस्तो कुराहरू पनि सुनिन्छ, अथवा बोझ बढी हुन्छ ढलानलाई भन्ने कुरा पनि सुनिन्छ। तपाईँले त यस्तो मजाले यहाँ सिमेन्टेड नै गरेर एक खालको यहाँ पनि ढलान गरेर त गराउनु भएको छ, यसले असर पार्दैन?
यस्तो छ। अब त्यो एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। के भन्दाखेरिमा मैले घर बनाउने बेलामै, जग खन्ने बेलामै के सोचेको थिएँ भने मैले अब यही घडेरी पनि सानो छ नि, मैले अलिकति ठुलो घडेरी पनि किन्न सक्थेँ होइन। त्यसपछि मैले के सोचेँ भने ओहो तिनतिर चाहिँ बाटो छ, तिनतिर बरन्डा निकाल्न पाउँछु। त्यसपछि फेरि मैले तिनतिरको बरन्डामा फुलहरू रोप्न पनि पाउँछु, तरकारीहरू लाउन पनि पाउँछु। र अब यसलाई के गरी बनाउनु पर्छ त भन्दा मैले इन्जिनियरसँग पहिल्यै सल्लाह गरेर यो तल जग हाल्ने बेलामा यो बोझ समेत धान्ने गरेर यसको लागि मात्रै पनि मैले त्यसको लागि एक्स्ट्रा हजुर 13 फिट गहिरो त मैले जग खनेको छु।
ए बढी खर्च गर्नु।
किन भन्दा यो मैले जति लोड दिँदाखेरिमा नि छतमा लोड दिँदाखेरिमा पनि गाह्रो नपरोस् त्यसलाई घरलाई भनेर।
जस्तो हेर्नु अब यो तपाईँले यो त अझै ढलान छ, यसमा त माटो बढी खेल्ला।
अनि हजुर हजुर हजुर
यिनीहरूमा हेर्ने भने त यो एउटा बाल्टी छ, अनि यो काउली यिनीहरूको त जरा अलिक धेरै फैलिन्छ नि त, अनि त्यो उत्पादन कम हुने त्यस्तो हुँदैन
होइन, झन् यो अलग अलग बाल्टीमा लगाउँदा त 3.5 केजीकोसम्म भएको थियो पोहोर साल।
काउली?
काउली ब्रोकाउली नै यही ठाउँमा काउली ब्रोकाउली चाहिँ 3.5 केजीको फलेको थियो। अहिले चाहिँ मेरो यो खुट्टा अलिकति लडेँ, यो भर्याङमा लडेर समस्या भएको हुनाले मल जल राम्रोसँग गर्न नपाएर, नभए तपाईँको 3 केजी 3.5 केजीको काउली भएको थियो पोहोर।
अहिले फल्न भर्खर बेला सुरु भयो, कतै त फुक्दैछ।
हजुर एकदमै सुरु भएको छ। तर योपालि यसको छाँटकाट हेर्दाखेरिमा अब योपालि अब जस्तो यो कोरोनाको कारणले अस्तव्यस्त भएको छ नि, त्यसैले गर्दा म काठमाडौँ जान नपाउने, आमा बालाई नि पुर्याउनु नपाउने, मलाई ठिक्क फल्ला जस्तो सानसानो फल्या छ योपालि चाहिँ।
स्याहार अलिक पुर्याउनु पाउनु भएन अब स्वास्थ्यले गर्दाखेरि।
हजुर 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 स्वास्थ्यले गर्दा अलिकति
अब तपाईँले भन्नुभयो नि आफैले मलहरू बनाएर चाहिँ उत्पादन गर्छु भन्नुभयो थियो।
म अलिकति त्यो पनि देखाउन चाहन्छु।
ल हामी उहाँको मल पनि हामी हेर्नेछौँ। उहाँले छतैमा अर्ग्यानिक चिज मात्रै प्रयोग गर्छु भन्नुभएको छ, अर्ग्यानिक मलहरू विषादीको प्रयोग नगरिकन गर्छु भन्नुभएको छ।
मल र
हामी त्यो पनि हेरौँ। र छतमा अब यो काउलीको सिजन सुरु हुँदैछ, केही समय पछाडि चाहिँ अझ ठुलो काउली पक्कै हामी देख्न पाउनेछौँ। अहिले हामी उहाँको प्रोसेसको बारेमा हामी हेरौँ।
अब यो मल बनाउने भाँडा छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई यो पुरस्कारकै रूपमा नगरपालिकाले दिएको हो, कौशी खेती गऱ्यो भनेर। माथिबाट तपाईँहरूले हेर्नुभयो भने यहाँ केही पनि फाल्दिनँ मैले। अब यो बढारेर ल्याएको मैला समेत मैले फाल्दिनँ। सानो बढार्छु नि, घर बढारेर ल्याएको मैला पनि हामीले यसै हजुर केही पनि कुहिने चिज चाहिँ केही जान्न।
भनेको घरबाट निस्कने सबै कुहिने फोहोर चाहिँ यसमा जान्छ।
खानेकुरा त म फाल्दै फाल्दिनँ, खान मिल्ने चिज चाहिँ बोक्रा पनि खान मिल्ने छ भने त्यो बोक्रा पनि खान्छु, र खानै नमिल्ने चिज छ भने रुखपातकोहरू यसरी आउँछ। अनि यसमा माथिबाट माटो हालिदियो, अनि त्यसपछि माटो हालेपछि ऊ हुन्छ। तलबाट यस्तो ढड्डा पनि म फाल्दिनँ, यस्तो ढड्डाहरू हुन्छ नि, यो पनि मलमा प्रयोग हुन्छ, यो पनि कुहिने चिजमा पर्छ, यो पनि फाल्दिनँ। र हामी तलबाट निकाल्छौँ। यी अहिले भर्खरै अब त्यो काउली खाएपछि अर्को काउली लगाउनको लागि भनेर मैले त्यो मल निकालिसकेको छु त्यसरी। अनि त्यसपछि अब यसमा मात्रै अट्दैन, माटो मिसाउँछु अलिकति एक बिता जति हामीले यो झ्याङपातहरू हाल्यो, अनि मैला फोहोर मैला हाल्यो, अनि त्यसपछि माटोले पुर्ने हो।
यसमा माटो पनि मिसाउनुहुन्छ कि यो भनेको घरमा जति पनि कुहिने चिज निस्किन्छ त्यो सबै यहाँ मल बन्छ, अनि त्यही पुग्छ।
हजुर हजुर त्यो मलले नि पुग्छ। अनि यो ठेलावालाहरू तरकारीवालाहरू आउनुहुन्छ कहिले कहिले, अनि कुहिएको टमाटरहरू यताउता हुन्छ तरकारीहरू, तपाईँहरू नफाल्नुहोस् मलाई दिनुहोस्, तपाईँहरूले किन फाल्नुहुन्छ भन्छु। त्यस्तो पनि ल्याएर मैले आफै मल बनाउँछु।
ए बाहिरबाट पनि फोहोर ल्याएर घरमा राख्नुहुन्छ मल बनाउन।
र अनि फोहोर एकदमै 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 मैले त अझ यो वरिपरिको घरकोहरूलाई अब कतिले त आफै बनाउनुहुन्छ, फाल्ने भयो भने मलाई दिनुहोस् है भन्न भ्याउँछु। अब कतिले दिनु त्यसरी दिनु चाहिँ भएको छैन मलाई होइन, माग्न चाहिँ मैले नफाल्नुहोस् भन्छु, बरु आफै बनाउनुहोस् भन्छु।
भनेपछि तपाईँले मल किन्नु पर्दैन।
मल चाहिँ एकदमै कस्तो छ भने अब कहिले कहिले एकदमै त्यो हाल्न मन लाग्यो बाहिरको मल पनि ल्याएर हाल्छु, गाईको मल विशेष गरेर गाईको मल हाल्छु भनेर ल्याउने फरक हो, वर्षमा एकचोटि 2 वर्षमा एकचोटि। अहिले त लगभग 1 वर्ष भयो मेरो यही मलले काम गरेको छ।
अनि यस्तो मल गराउँदाखेरिमा त किरा लाग्ने अनि अलिक फोहोर हुने त्यस्तो हुँदैन?
फोहोर हुँदैन, किन भन्दा मैले योसँग पनि प्रेम गर्छु, किन भन्दा अलिअलि कमिला समिला लाग्यो भने अनि त्यसपछि यिनीहरूलाई पनि अब त्यहाँमाथि माटो पुरेको हुन्छ, अनि माटो पुरेपछि अनि गौत पनि अब त्यसरी ल्याएर डब्बामा यसरी गौतहरू राखेको हुन्छ, यो गौत हो, यसरी गौतहरू ग्यालिन ग्यालिनमा गौतहरू ल्याएर राखेको हुन्छ। त्यो गौत चाहिँ फेरि सर्लक्क अलिअलि हालिदिने, त्यो पछि कीटाणुहरू हुन्छ।
त्यो भएपछि अरू मर्छ।
र अनि अर्को फेरि मेरो यो मलमै हाल्नुको लागि मैले अब निमको पातहरू टिपेर ल्याउँछु, निमको पात हालिदिँदाखेरिमा त्यो कीटाणुहरू पनि गयो, र अनि त्यसपछि यो तरकारीको जराहरू पनि राम्रोसँग फक्रन्छ। र
त्यो तपाईँले आफैले जान्नुभयो कि अध्ययन गरेर?
त्यो अध्ययनले हो, अध्ययनले हो त्यो। अब किन भन्दा मान्छेलाई जे चिजमा चासो हुन्छ नि त्यसले खोजी गर्छ के। अहिले त तपाईँको युट्युबबाट त जे पनि सिक्न पाइन्छ, अनि उनीहरूले सिकाएको भन्दा अलिकति बढी गर्दा के हुन्छ त, यो भनेर उनीहरूले दिएका हुन्छन्। जस्तो अब यसलाई छर्न पनि मैले ओखती बनाउँछु होइन, तितेपाती अनि निमको पत्ता, बोजो मसँग छ, म अहिले देखाउँछु। बोजोहरू सबै पकाएर त्यसको त्यो झोल बनाएर चौटा चाहिँ जरामा हालिदिन्छु अनि त्यसपछि स्प्रे गर्छु औषधिको लागि।
त्यो चाहिँ मलको लागि औषधिको लागि?
अनि मल पनि हुन्छ, धेरै भयो त मल हुन्छ।
अनि जस्तो एउटा चाहिँ मान्छेले चाहिँ जस्तो विषादी धेरै प्रयोग गर्नुको कारण चाहिँ अब यो यस्तो खालको अर्ग्यानिक चिजहरू मलहरू प्रयोग गर्दाखेरिमा चाहिँ उही कीटाणु लाग्ने होइन, उत्पादन कम हुने भन्ने गुनासो किसानहरूको हुन्छ। नत्र भए किसानहरू चाहिँ हामीले त्यही भएर त्यो हुँदै हुँदैन। अब त जस्तो केही समय अगाडि भनौँ न, यो गएको बर्खा सिजनमा चाहिँ धानको लागि असारमा लगाउने अब धानको लागि नै मल पाएन भनेर रासायनिक मल नै के रासायनिक मल पाएन भनेर किसानहरू एकदम दुखी भए, उत्पादन पनि घट्छ भन्नेसम्म कुरा पनि आयो होइन। बेला बेला मल पाएन भनेर किसानहरू आन्दोलनमा पनि उत्रिने अवस्था आयो। त्यो त्यसो भए चाहिँदै नचाहिने हो त त्यो
यस्तो हो, चाहिँदै नचाहिने भन्दा अब जे चिज खाने गर्यो त्यही हो होइन। जस्तो म शाकाहारी छु, मलाई माछा मासुको जरुरत हुँदैन होइन। तर माछा मासु खाने मान्छेले के भन्छ भने ओहो मेरो खुट्टा दुख्यो आज त मासुको झोल खान पर्यो। त्यही हो बिरुवालाई पनि यो प्रकृति पनि हामी जस्तै बानी हो, बानी लगायो भने चाहिन्छ।
भनेको बानी लगायो भने चाहिने हो।
प्रकृति पनि हामी जस्तै हो होइन। मानिसलाई जस्तो हुन्छ त्यस्तै प्रकृतिलाई पनि प्रेम गरेर सानो चिज खान दियो भने नि हुन्छ होइन। ठुस्दिन्छु तिमीहरूलाई ल्याएर मजासँग रासायनिक मल भनेर चिनी मल ल्याएर छरिदिएर अनि छिटो उत्पादन गर्छु भन्दा हुन्छ। यसमा अलिकति ढिलो हुन्छ, त्यो चाहिँ फरक छ। यसमा चाहिँ उत्पादनको के हुन्छ भने यिनीहरू कम उत्पादन हुन्छ र ढिलो हुन्छ, त्यो चाहिँ हो होइन। अब जस्तो यो बेच्न पर्यो भने मैले गत साल पवनजीलाई पनि मैले खुवाएँ होला, घिरौँलो चखाएँ होला होइन।
चाख्न पाएको छैन
त्यो घिरौँलो बेच्ने बेलामा मैले लगभग यो खुट्टा ठिक भएको भए मैले 20-25 हजारको त घिरौँलो डोरी लाएर बेचिसक्थेँ होला। 15,000 रुपियाँ त मैले घिरौँलो बेचेँ छतको घिरौँला,
एक सिजनमा। त्यो भनेपछि के चाहियो त त्यहाँ भन्दाखेरि त छतमा लगाएर
घिरौँला चिचिन्डाहरू बेचेर यो छतको तरकारी बेचेर मैले 15,000 भन्दा माथि भयो। अझ 15,000 भन्दा माथिको त मैले बाँडेँ आफन्तहरूलाई होइन। भनेपछि त फल्ने रहेछ होइन, फल्ने त रहेछ, तर यसलाई अलिकति बढी मेहनत गर्नुपर्छ। र एउटा चिज मान्छेले मान्छेलाई प्रेम गरेर हामी कसो गर्छौँ, यिनीहरूलाई पनि प्रेम गऱ्यो भने त पुग्छ के, चाहिँदैन रासायनिक मल।
त्यो चाहिँ कसरी त्यो प्रेम गर्ने कुरा चाहिँ
अब प्रेम गर्ने भन्ने त मैले गरेको प्रेम हेर्नलाई आउनुपर्छ दिनदिनै। पवनजी पनि आएर हेर्नुपर्छ। म त बिहान उठेर यिनीहरूलाई नि अभिवादन गर्छु, जसरी हजुरहरू आउँदा मैले जय मा दुर्गे भनेर अभिवादन गरेँ। बिहान उठ्ने बित्तिकै म उठेपछि बिरुवाहरूलाई पनि जय मा दुर्गे, शुभ प्रभात, सन्चै छौ, के गर्दैछौ, यिनीहरूसँग बोल्छु
त्यो मुखले भन्ने कि व्यवहारले व्यक्त गर्ने कुरा,
होइन। मुखले पनि भन्छु, व्यवहारमा त मेरो व्यक्त नभएको भए यतिको बारी हुन्थेन होइन। व्यवहारले यिनीहरूलाई त मेरो स्पर्शको नै यिनीहरूलाई खाँचो छ जस्तो गरेर प्रेम गर्छु होइन, आफ्नो बच्चालाई जस्तो गरेर प्रेम गर्छु। आज तिमीलाई पकाउँदैछु भन्न भ्याउँछु मैले होइन, अनि भगवान्लाई अर्पण गरेर खान्छु। उहाँले पनि ओहो यसले त मलाई अर्पण गरेर खाइछ भनेर नि बढी फलाइदिनुहुन्छ भने नि प्रत्येक पल पल मालाई स्मरण गरेर मा आज पुन्टुलाई यस्तो गर्ने यस्तो गर्ने, मल दिने बेलामा नि आज तिमीलाई मल दिने, जस्तो अस्ति मेरो जन्मदिन भयो, जन्मदिनको दिनमा यिनीहरूलाई बिहानै के खुवाउने भनेर अनि त्यसपछि मलहरू अलिअलि भने पनि दिइहालेँ आज मेरो जन्मदिन है भनेर। अब यिनीहरूलाई पनि माया गर्ने प्रेम गर्ने भनेको त्यसरी। अब
त्यसले उत्पादनमा फरक पार्दो रहेछ। जस्तो तपाईँले अर्ग्यानिक तरिकाले आफै विषादी बनाउनुहुन्छ होइन, सबै कुराहरू मौलिक प्रयोग गर्नुहुन्छ।
एकदमै
उहाँको हामी मल यहाँ के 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 देखाउँदै हुनुहुन्छ अर्थ
मैले भित्र यो जडीबुटीहरू पनि बिस्तारै हेर्दै हेर्दै जाउँ भने उताबाट नि हेर्दै जाउँ।
यसलाई जडीबुटीहरू पनि हामी हेरौँ। तपाईँले अघि अब भन्नुभयो नि यो अर्ग्यानिक नै पद्धति तपाईँले चाहिँ अप्नाइरहनु भएको छ भने तपाईँ अरू अर्ग्यानिक पद्धति अप्नाउनु त अरू पनि होलान्। तपाईँले अहिले जुन प्रेमको कुरा गर्नुभयो नि, आध्यात्मिक कुरासँग जोडेर चाहिँ भित्रैदेखि मनैदेखि मैले उनीहरूसँग कुरा गरिरहेको हुन्छु त्यो भन्नुभयो भने त्यो कुराले चाहिँ उत्पादनमा कति फरक पर्ने रहेछ? अर्ग्यानिक पद्धति मात्रै अपनाउँदा र तपाईँले भनेको जस्तो तपाईँले व्यवहारिक रूपमा अपनाउनु भएको पद्धति के फरक हुँदो रहेछ भन्नु
ए त्यो त एकदमै फरक हुन्छ पवनजी। किन भन्दा चाहिँ अर्ग्यानिक पद्धतिले मात्रै काम गर्दैन, यो सृष्टिको नियमै विचित्रको छ। यो सृष्टिलाई के हुन्छ भने प्रेम भन्ने चिज त अपरिहार्य छ। प्रत्येक चिजलाई प्रेम गर्यो भने त्यसको उत्पादन मात्रै होइन, त्यसको सुन्दरता नै फरक हुन्छ। त्यो म रिसाएको छु भने, म खुसी छैन भने, मलाई पीडा छ भने यो बिरुवाको पातले पनि देखाउँछ। त्यति बेला एकदमै एकदमै मैले त्यस्तो अनुभूति गर्छु।
तपाईँले त्यस्तो अनुभव गर्नु?
र म मात्रै होइन, कतिवटा कृषक मैले फेसबुकबाट मैले साथी बनेको छु, उहाँहरूबाट नि मैले थाहा पाउँछु। जस्तो एकजना हुनुहुन्छ बुटोलको युवा कृषक भास्कर पगेनी भन्ने हुनुहुन्छ, सर्च गरेर हेर्नु होला। त्यो बाबु मेरो छोराभन्दा सानो उमेरको, अनि त्यसपछि उहाँसँग म अस्मिता छोरीले गर्दा साथी भएँ। साथी भएपछि त्यो यति भगवान्मा प्रेम, कृष्ण भक्त उहाँ चाहिँ है, उहाँको त्यो लेखाइमा, उहाँको प्रेम गराइमा अझ उहाँबाट नि मलाई ऊर्जा मिल्यो कि उहाँ त कृष्णकै हो होइन। त्यस्तो त्यस्तो मान्छेहरू देख्छु कि जब जसले प्रकृतिलाई पनि एकदमै हाम्रो अमूल्य यो चाहिँ गहना हो र यो चाहिँ अलौकिक सृष्टि हो, हामी मात्रै अलौकिक होइनौँ, प्रकृति चाहिँ हामीलाई नभई नहुने अलौकिक सृष्टि हो, भगवान्को सृष्टि हो भनेर बुझ्छ, त्यसले त प्रेम गर्छै गर्छ। प्रेमले त यति फरक पार्छ, यति फरक पार्छ। काउलीको थुङ्गा आधा केजी फल्थ्यो भने प्रेम गर्यो भने 1 केजी पक्कै फल्छ।
यहाँ तपाईँले थप के के देखाउनु खोज्दै हुनुहुन्छ?
अब अलिकति मैले देखाउन खोजेको, अब जस्तो लेमन ग्रास छ मसँग होइन, अब भगवान्को लागि भनेर यो गणेश दुबो भयो। अनि मैले अब ओखतीको रूपमा प्रयोग गर्ने भने यो बोझो, यो हामीलाई पनि काम लाग्यो, मान्छेहरूलाई पनि खोकीहरू लाग्दा, दमहरू हुँदा होइन, त्यस्तो बेलामा यो काम लाग्यो।
बोझो
अनि त्यसपछि मैले तरकारीको लागि पनि यो स्प्रे बनाउँछु, झोल बनाएर स्प्रे गर्छु कीटाणुहरू मार्नको लागि।
त्यसले कीटाणुहरू मार्ने हो,
अब यो पनि हाम्रो कालो कर्कलो भन्छ, यो पनि ओखतीकै रूपमा पनि खान्छन् होइन।
करकरो
कतिलाई चाहिँ त्यो एलर्जी छ भने पनि एलर्जी हटाउनु पनि काम गर्छ अरे कालो कर्कलोले। हामीले खासमा एलर्जी हुन्छ भन्छौँ नि, त्यस्तो कोक्याउँछ भनिन्छ नि, त्यसको पनि सन्चो हुन्छ भन्छन् होइन, मैले सुनेको।
कोक्याउँछ भनिन्छ झन् खाने।
अनि अब त्यसपछि यो बेलौती, अब बेलौती पनि अब फल्यो भने त खाउँला, नफल्यो भने यसको पात चाहिँ ठुलो औषधि हुन्छ।
यो बोट बिरुवाको लागि प्रयोग गर्नुहुन्छ,
यो हजुर बोट बिरुवाको लागि पनि प्रयोग गर्न मिल्यो, हामीलाई पनि ठुलो औषधि हुन्छ। जस्तो घाँटी बस्यो यताउता भने यसले पात उ गरेर पकाएर गरेर गर्ने भने त्यो एकैछिनमा त्यो घाँटी खुल्छ, एकदम त्यस्तो हुन्छ।
कुल्ला गर्ने।
अब यो भन्नै परेन, यो तुलसी त अब तुलसी त भगवान्लाई अर्पण नित्य हामी बिहान प्रसाद लगाउँदा पनि हामी यो बिना त हामी प्रसादै चढाउँदैनौँ होइन, त्यो तुलसी भइहाल्यो।
तुलसी भइहाल्यो।
अब यहाँ छ यो चाहिँ के भन्छ बेलपत्र, बेलपत्र पनि औषधि भयो होइन।
ए अनि यतिको ठाउँमा हुर्किने खालकै बेलपत्र हो।
यो एकदमै हुर्किन्छ, यो मजासँग हुर्किन्छ। यो मैले आमाको जन्मदिनमा लगाएको हो। मैले फेरि जन्मदिन पारेर बिरुवा लगाउँछु। कसैको जन्मदिन याद आयो, ल पवनकै जन्मदिन याद आयो भने नि एउटा बिरुवा रोपिदिउँ न त, गमला खाली छ भन्ने खाले मेरो मन चाहिँ प्रकृति चाहिँ कसले कसको जन्मदिनमा लाउँदा राम्रो हुन्छ भनेर यी प्रत्येक बिरुवाहरू प्रायः जन्मदिन पारेर लगाएको हुन्छु। अनि यो आमाको जन्मदिनमा असारमा लगाएको मैले 3-4 चोटि चढाइसकेँ।
यो जडीबुटी चाहिँ तपाईँले व्यक्तिगत प्रयोगको लागि पनि भयो अनि सँगसँगै बोट बिरुवाको लागि पनि।
त्यसपछि बोट बिरुवालाई चाहिँ विशेष गरेर यो बोजो अनि यो तितेपाती होइन, अनि त्यसपछि निमको पातहरू ल्याएर त्यसको झोल पकाएर प्रयोग गर्छु मैले।
भनेपछि कति पनि अरू किराहरूले चाहिँ आक्रमण गरेर नभएको
होइन गर्छ गर्नलाई, तर पनि गर्ने बेलामा यस्तो डब्बा ल्याएर झुन्ड्याउँछु मैले, ओखती किनेर ल्याउँदिनँ, त्यो डब्बा हुन्छ अनि त्यसपछि पाता हुन्छ, त्यस्तो किन्छु म। अलिकति मान्छेहरूलाई प्रयोग हुने जडीबुटी उता पनि छ, म देखाउँछु। कम्तीमा 15 देखि 16, 17, 18 कति छ मैले काउन्ट गरेको छैन, गनेको छैन, त्यति जडीबुटी मसँग छ।
यो छतमा
यो पनि जडीबुटीमा पर्छ र हामीले अचारमा पनि प्रयोग हुन्छ।
त अचारमा पनि प्रयोग गरिन्छ
त्यसपछि चाहिँ तपाईँलाई देखाउँछु यो पान भगवान्लाई चढाउनु पनि भयो र यो पनि रुगाखोकीको लागि पानको पात त्यतिकै चबाउनु भयो भने नि एकदमै राम्रो, यो जडीबुटीमै भयो। अब यो पनि पूजाको लागि पनि भयो दुबो चाहिँ, अनि यो पनि जडीबुटीमा पर्छ।
दुबो।
तपाईँको चाहिँ कस्तो भने अब जस्तो रजस्वला हुँदाखेरिमा महिलाहरूलाई बढी रगत हुने हुन्छ, त्यस्तो समस्याको लागि पनि यसको यो दुबो काटेर अनि त्यसपछि जुस बनाएर खाँदा राम्रो भयो। अनि स्मरण शक्तिको लागि पनि यो राम्रो हुन्छ र धेरै किसिमको लागि राम्रो।
जस्तो अब यो जडीबुटीहरू पनि प्रशस्त लगाउनु भएको छ। अब तरकारीहरू यी काउलीहरू यहाँ फेरि यो चाहिँ पछिको लागि होला होइन, यहाँको काटिसकेपछि
हजुर हजुर एकदमै। यहाँ यता घोटाप्रे छ, फेरि विशेष एउटा घोटाप्रे भन्ने त थाहा छ होला, यो स्मरण शक्ति बढाउने र धेरै किसिमको यो ग्यास्ट्रिकको रोगीलाई पनि अनि त्यसपछि टाउको दुख्ने रोगीहरूलाई।
यो पनि तपाईँ तरकारी त लगाउनु भएको छ, औषधि पनि बाहिरबाट किन्नु न क्या, सबै आफैलाई पुग्ने।
प्राय किन्दिनँ। मैले चाहिँ ओखतीहरू पनि यहीँ बनाउँछु, यो कुटेर ओरेर आफै खानुलाई। अब अरूलाई त मैले किन भन्दा चाहिँ अब कतिले विश्वास गर्छन्, कतिले विश्वास गर्दैनन्, विश्वास गर्नेलाई चाहिँ दिन्छु।
डाक्टरी औषधि चाहिँ तपाईँले प्रयोग गर्नुहुन्न त्यसो भए?
डक्टरको औषधि चाहिँ एकदमै कमै, एकदमै कम नै प्रयोग गर्छु।
कम प्रयोग गर्नु।
र यो यस्तो लज्जावती झार पनि यहाँ ल्याएर राखेको छु।
यो चाहिँ केमा प्रयोग गर्नु?
यो चाहिँ यो पाइल्सको रोगीलाई विशेष गरेर राम्रो। अब कब्जियत छ भने यसको चाहिँ यसको सबै चिजहरू जरा, पात, डाँठ, फुल सबै चिज खान मिल्छ। अनि कुटेर अनि त्यसपछि ओखतीको रूपमा खाने।
अब फेरि हामी तरकारीतिर जाउँ है। अब यहाँ तरकारी
सिस्नो एउटा चाहिँ हेर्नु होला, मेरोमा विशेष छ, जडीबुटी पनि भयो, तरकारी पनि भयो।
ए सिस्नो, यो जडीबुटी पनि भयो, तरकारी पनि भयो नि साग।
हजुर हजुर।
यो त यसको चाहिँ यो कसरी खानुहुन्छ? यो त पोल्दैन टिक्दा?
यो यस्तो छ, अब त्यो चाहिँ अब पहिला पहिला चाहिँ मान्छेहरूले चिम्टाले मात्रै टिप्ने गर्थे। अब हामीसँग त अहिले त पन्जा हुन्छ, पन्जा लगायो अनि कैँचीले काट्यो, चिम्टाले गर्यो, अनि पछि तातो पानीमा पखाल्यो पकायो, सिस्नोले पोलेकै छैन भन्नु पऱ्यो नि अब त, किन भन्दा हामी छुँदैनौँ, सिधै छुँदैनौँ, सिधै नछुँदाखेरिमा पोल्दैन त्यसले। अनि यहाँ समीको बुटा पनि छ है।
अनि स्वामीको बुटा त अब यो यहीँ हुन्छ कि यो अब
हजुर हुन्छ हुन्छ, यो त अब मैले बोन्साई गरेको, यो चाहिँ अब त्यो जरा ठुलो जरा काटेर अनि सानो नै हुने गरेर चुपुक्क थियो, अहिले अझ कटिङ गरिदिएको।
भनेको यसैमा यो हुर्किने खालको।
हुन्छ हुन्छ, हुर्कन्छ।
जस्तो अब तपाईँको तरकारीकै कुरा आयो, अब तपाईँले त 15, 16, 17 हजारको त बेचे पनि भन्नुभयो, अनि अब तपाईँले त विषादी प्रयोग गर्नु भनेपछि त किन्न आउने माग्ने त धेरै हुन्छन् होला नि त,
हजुर हजुर। होइन, माग्ने त कस्तो भयो भने माग्ने त मेरो त लाइनमा बसेँ त्यति बेला होइन। अनि त्यसपछि मलाई नै पढाउने एकजना गुरु हुन्छ ब्रह्मदत्त तिमिल सेना, पहिला पढाउने, उहाँले चाहिँ तरकारीको लागि फोन गर्नुभयो। मैले फेसबुकमै लेखिदिएको थिएँ तरकारी पाइन्छ भनेर। अनि त्यसपछि त तरकारीको लागि फोन गर्नुभयो। अब फेरि मेरो एउटा कस्तो स्वभाव छ भने गुरु भए पनि अब सर क्युमा बस्नुपर्छ है भने मैले होइन, हजुरलाई पनि मैले अब म खबर गर्छु, हजुरको पालो आएपछि म दिन्छु भने। अब सरले धेरै भएर अनि त्यसपछि सरले चाहिँ पछि मैले फोन गर्दा होइन अहिले त मैले घरमै फल्यो भन्नुभयो।
भनेको डिमान्ड धेरै भएर
अब के भयो अहिले मैले गुरुलाई पनि त्यो दक्षिणाको रूपमा दिन पनि अर्कालाई भनिसकेको थिएँ, यो हप्ता यसको पालो, यो हप्ता यसको पालो, यो दिन यो पालो।
त्यो माग त्यति धेरै थिएन।
हजुर,
अनि जस्तो तपाईँले मूल्य चाहिँ बजारमा लिने भन्दा बढी हुन्थ्यो कि मूल्य नर्मलै लिनुहुन्थ्यो?
मैले बजारको मूल्य हेर्दै हेरिनँ, मैले बजारको मूल्य हेरिनँ, 160 170 हुँदा पनि मैले 100 रुपियाँ किलो जे फल्या छ त्यो। अब जस्तो मेरो त अब सधैँ एउटै किसिमको ग्राहक आइराख्ने भयो नि, महँगो हुँदा पनि 100 रुपियाँ किलो, कम हुँदा पनि 100 रुपियाँ किलो। मेरो चाहिँ बजारको भाउसँग सरोकार भएन, 100 रुपियाँ किलो त्यसरी नै बेचेको मैले।
अब भएको त्यस्तो राम्रो फल्ने तरकारी र त्यो देख्दाखेरिमा यो छ त अझै अझै ठुलो भएको भए अथवा अरू केही गरेर अझ खेती गर्ने क्षेत्रफल बढाउनु पाए हुन्थ्यो भन्ने त सोच्नु भयो।
त्यो मैले यस्तो छ, म फेरि जति छ त्यसमा सन्तुष्ट हुन्छु।
भनेको अब थप केही ठाउँ खोज्ने चाहिँ गर्नुहुन्न।
ठाउँ
जस्तो यहाँ माथि पनि तपाईँले सायद यो सिमीको लागि होला होइन, यो सिमी घिरौँलाहरूको लागि होला।
हजुर हजुर, सिमी घिरौलाको लागि हो। होइन यस्तो छ, यही ठाउँमा बढी उत्पादन लिने चाहिँ मेरो मनबाट इच्छा छ। मासँग अनुरोध गरेको छु, मा अब म कसो गरेर चाहिँ यही ठाउँमा बढी उत्पादन लिन सक्छु भनेको छु होइन। तर मैले अर्को ठाउँमा गएर यस्तो गरौँला त्यस्तो हुँदैन। अब हेर्नुहोस् न त्यहाँ कुरिलो, मैले हजुरहरूले हेर्नु भएको छैन, त्यहाँ अहिले गएर हेर्नुहोस्। कुरिलो चाहिँ कस्तो छ भने तपाईँको खेती गर्ने मान्छेले कुरिलो फलाउने जस्तो यहाँ अब अहिले त कुरिलोको सिजन होइन, होइन मौसम होइन, नभए भने यहाँ मजासँग कुरिलोकै सुप मैले हप्तामा दुईचोटि चाहिँ कुरिलै मात्रै सुप बनाएर खान सक्छु। अनि त्योभन्दा बढी के चाहियो र होइन। त्यस भएर मान्छेलाई के हुन्छ नि, जति इच्छा गर्यो त्यति नै झन् गाह्रो आउँदै गर्छ क्या, असजिलो। म यतिमै सन्तुष्ट छु र यसमा चाहिँ बढी बढाउने चिज चाहिँ त अब बिस्तारै अब हजुरहरू आउनु भएको छ, यस्तो ओहो खिच्न पनि आए होइन, अगाडि अगाडि नि कति पत्रकार साथीहरूले उ गर्नुभयो, जस्तो पोहोर साल एउटा के अरे प्रकाश भट्टराईले गर्नुभएको 9000ले त त्यो न्युज सेयर गरेछन् होइन। त्यसो भएपछि मान्छेलाई कस्तो हुन्छ, ओहो योपालि अलिकति बढी गरौँ कि, उदाहरणीय बनाउँ कि,
जस्तो अरू मान्छेहरू तपाईँको त्यो उत्पादन धेरै देखेपछि अब किन्ने त धेरै आयो तपाईँलाई भनिसक्नु भयो, हामी पनि यस्तै गर्छौँ सिकाइदिनुहोस् भनेर आउने कतिको हुन्छ?
हो त्यो हुन्छन्, एकदमै हुन्छन्। र मैले सहस्र त्यसलाई चाहिँ स्वीकारेर सिकाउँदैछु। यो एउटा कुरा के बुझ्नुहोस् भने मैले यो गर्नुको पछाडि चाहिँ अरूलाई सिकाउन छ भनेर अझ बढी गरेको छु है। त्यो चाहिँ है, यो प्रश्न एकदम ठिक छ। र मा दुर्गा भन्ने जुन चाहिँ संस्था खुलेको छ त्यो भगवानको प्रार्थना मात्रै गर्ने संस्था होइन, त्यसमा यो कामहरू पनि पर्छ। प्रकृतिसँग कसरी नजिक हुने, कसरी आत्मनिर्भर हुने, कसरी चाहिँ घरमै बसेर पनि समयको सदुपयोग गर्ने, खर्च गरिरहेको समयको सदुपयोग गर्ने भनेर त्यसमा पर्छ। त्यसैले म त्यसको लागि पोख्त तालिम दिएको छु एक दुई ठाउँमा, तर तरकारीको तालिम चाहिँ त्यति धेरै त्यो व्यापक रूपमा दिएको छैन।
तालिमहरू पनि दिनुभएको छ।
अब यो मेरो खुट्टा सन्चो भएपछि मेरो अभियान नै यही छ।
जस्तो तपाईँको घरको छेउमा पनि अहिले मैले त्यहाँ उहाँहरूले पनि काउलीहरू लगाउनु भएको देखेँ, तपाईँको जस्तै गरेर गरेको त्यहाँ देखियो। उहाँले पहिले नै गर्नुभएको थियो कि तपाईँले गरेपछि?
होइन होइन होइन, यो चाहिँ त्यहीँ घरको बहिनीलाई सोध्नु भए पनि हुन्छ। मैले घरै बनाउने बेलामा बारी बनाउनु छ है बहिनी, यतिको बारीले केही हुन्न, यतिको घरले धान्छ भने अझ बनाउन सानो भएकै थिएन, पछि बनाउनु भयो अझ सानो भयो है भनेको छु होइन। अब जस्तो कि यहाँ घर बन्दैछ, त्यो घरको लागि मैले अब तरकारी बारी तल त बनाउनु भयो, माथि पनि यसो बनाउनु छ है, केही न केही त हुन्छ यो भनेर भन्छु। कतिले त बनाउनु भएको थियो होइन, कतिले त पहिल्यै बनाउनु भएको थियो, अब बनाइराखेकोलाई मैले भनेको छैन, तर आफ्नो आडमा र आफूले भनेको मान्नेहरूलाई भन्छु नै बनाउनुहोस् भनेर।
भनेपछि यो वरिपरि चाहिँ सरसर्ती हेर्दा हरियो हरियो देखिएको छ, केही न केही तपाईँको देखेर पनि।
हजुर होइन, सबैको चाहिँ है, सबैलाई त मैले भनेको छैन। अब जस्तो यो घरको दिदीले यो पालि तरकारी लगाउन अलि अल्छी गर्नुभएको छ, दिनदिनै भन्छु तपाईँ लगाउनुहोस् है दिदी, अझै बेला गएको छैन, काउली हुन्छ, ब्रोकाउली हुन्छ, किन किनेर त्यो विषादी भएको खानुहुन्छ, दुई चारवटा थुङ्गा आफ्नै खानुहोस्, त्यो चाहिँ भन्छु मैले।
अनि अब घरमा सिक्न सोध्न आउनेहरू चाहिँ
अहिले यस्तो छ, घरमा सिक्न आउने र सोध्न आउने त अस्ति भर्खरै नेपालगञ्जको भाइ आउनु भएको थियो।
नेपालगञ्जदेखि आउनु?
नेपालगञ्जको भाइ चाहिँ कस्तो भयो भने म मन्दिर जाने क्रममा उहाँको घरमा गएर मैले चिनेको, यहीँ आफूसँगै हुर्केको भाइ भनेर उहाँकोमा बसेको थिएँ। अनि त्यसपछि उहाँले त्यहीँ पनि मैले विधि सिकाएँ, उहाँले मेरै भनाइले गर्दा उहाँले ढलानै त्यो माथि यस्तै गरेर बारी पनि बनाउनु भएको छ। अनि रमेश रेग्मी भन्ने, अनि त्यसपछि उहाँले बनाउनु भएको छ। अस्ति चाहिँ छोरा र उहाँ यताबाट आउँदा आउँदा यहाँ पसेर अझ यो सिकेर जानुभयो। के भन्दा एउटा मेरो विशेषता के छ भने यो बोतल यहाँ देख्न सक्नुहुन्छ, यो बोतलहरू राखेको छु मैले थोपा सिँचाइको लागि।
ए कसरी नि?
अब यसमा पानी भरिदियो हो, तल दुईवटा पुवाल बनाएको छ। म तपाईँलाई त्यो यहाँ बोतल म देखाउँछु तपाईँहरूलाई। यो मिडिया मार्फतै अब मान्छेले सिक्न सक्छन् नि त तपाईँको युट्युब मार्फत। अब यसमा सानो सानो पुवाल छ, यस्तो सानो पुवाल सियोले खिपले पारेको सानो पुवाल छ। अब मैले यो बोतल चाहिँ गाडिदिएँ त्यहाँ, गाडिदिएपछि चाहिँ के गर्छ भने अब पानी हालिदियो, यो हावा अलिकति खोलिदियो भने पानी सरर जान्छ। हामीले हालेको पानी माथि मात्रै हुन्छ र जरा राम्रोसँग भिज्दैन। यो थोपा सिँचाइलाई पनि काम लाग्यो। र अब पछि के हुन्छ भने अब घिरौँला चिचिन्डाको सिजन आउँछ, त्यो मौसममा फेरि अब यो लसुन यता वरिपरि छ, यो लसुनलाई पनि उखाल्न परेन, यो ट्याक्क निकाल्यो, त्यहाँ चाहिँ फेरि घिरौँलाहरू रोपिदियो। अनि लसुन त्यो ठाउँमा त्यसको लागि ठाउँ पनि राखेको भयो र त्यसपछि यो थोपा सिँचाइको लागि नि काम गर्यो।
ए यही ठाउँमा?
सबै ठाउँमा छ बोतलहरू।
ए भनेको यो कतिवटा जति पला गराउनुहुन्छ तपाईँ?
मैले दुईवटा मात्रै पुवाल, किन भन्दा थोरै थोरै पानी जानलाई अब यसलाई एकैचोटि नजाओस् भनेर
ए भनेपछि तपाईँले यो सबैको माथि माथि त्यो जारीले पानी हाल्नुहुन्न?
हाल्छु, माथि माथि जारले हाल्छु पानी अब जराको लागि।
ए जराको लागि चाहिँ?
र अनि त्यसपछि म कहिले कहिले हराउनु पऱ्यो, हप्ता दिन हराउनु पऱ्यो भने अब यो बोतलमा दिएको पानीले त तल मजासँग भिजेको हुन्छ, तल भिजेको चाहिँ त मर्दैन माथि पनि होइन, माथि माथि मात्रै दिएको झन् धेरै धेरै त्यो बोतलमा टन्न भरेर अनि त्यसपछि गइदिने, त्यसपछि चाहिँ सजिलो हुन्छ।
ए कतै जानु छ भने पानी हालेर छोडिदिने? ए आफू नहुँदा पनि पानी गइरहेको हुन्छ।
त्यसरी गर्नु पानी गइरहेको छ, सानो गरेर अब हल्का उ गरिदिएपछि एक हप्तासम्म त बिस्तारै बिस्तारै छुइन्छ र काम पनि गर्छ त्यसले।
ए
जस्तो बेमौसमको अब हेर्नु न, यहाँ पानीले गर्दा बेमौसममा हुने अब यो गाभा हेर्नु त, अहिले गाभा कतै पनि पाइन्न होला सायद होइन, गाभा मैले 12 महिना खान्छु
ए
होइन। अहिले गाभा चाहिँ अब खनेर खनेर पिँडालु निकालिसके, त्यो खाँदैनन् अहिले, यति बेला हुँदैन त्यस्तोहरू। अब यो जडीबुटीमै अब यो पनि आयो होइन, पतिना चटनी पनि भयो। अब प्रत्येक ठाउँमा हेर्नुहोस् बोतल छ गाडेको, बोतल गाडेको।
जस्तो तपाईँले चाहिँ आफ्नै हिसाबले चाहिँ तपाईँलाई मन लागेर हुन्छ भन्ने हिसाबले गर्नुभयो र एक खालको सफलता पनि पाउनुभएको छ। नगरपालिकाले सायद केही पछाडि तपाईँ र दमौलीमा अर्को एक ठाउँमा पनि अलिक बढी व्यवसाय गरेको देखिन्थ्यो, रामचन्द्र नेउपाने सर गौमाई म्याडमकोमा। अनि त्यस पछाडि नगरपालिकाले पनि कौशी खेती एकदम हुन्छ भनेर तालिमहरू पनि वडा वडामा भए, तर त्यस पछाडि पनि त्यति प्रतिफल देखिएन। त्यो किन त्यो सफल हुन सकेन?
यसो नगरपालिकाले तालिम दिएको भनेको अब यथार्थमा भन्नुपर्दा मैले तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। नगरपालिकाले तालिम कस्तोलाई दिन्छ भने मैले अहिलेसम्म थाहा पाएको छैन। ल
ए
11 वर्षदेखि मैले घर बनाएर कौशी खेती गरेको छु होइन, मैले अहिलेसम्म नगरपालिकाका तालिम थाहा पाएको छैन। हामी जस्तालाई बोलाइयो भने साँच्चै गरेका जस्तालाई, हुन त दुई चारजनालाई त बोलाउनु भयो होला नगरपालिकाले होइन, हामी जतिको गरिराखेको मान्छेलाई बोलाउनु भयो भने त कमसेकम हामीले पनि दिन्छौँ नि त्यहाँ, हो नि, व्यवहारिक हुन्छ।
प्र्याक्टिकल व्यवहारिक पनि हुने भयो।
अनि बिउ चाहिँ वितरण गर्नुभएको थियो एकचोटि नगरपालिकाले चाहिँ होइन, एउटा कृषिले चाहिँ के गरेको थियो भने मलाई भन्नु मन लाग्यो र तपाईँले यो प्रचार पनि हुन्छ यसले, बिरुवा दिने भन्यो कृषिले, 4वटा गमला दिन्छ बिरुवा दिन्छ भन्यो, गएँ लिएर आएँ एउटा फ्ल्याटभरि। अनि त्यसपछि के गर्नु, मेरो त मलाई त दिएपछि मजासँग दिनुपर्छ है, 50वटा भन्दा कम बिरुवा म लान्न भने, दिनलाई 10-10वटा दिनुभएको रहेछ। अब मन फुकाएर उहाँहरूले दिनुभयो, म मक्ख परेर पुरै एउटा फ्ल्याटभरि चाहिँ 50वटा बिरुवा 50वटा गमला कम्तीमा छ अहिले तल हेर्न सक्नुहुन्छ। अनि 50वटै गमलामा लगाएँ, तिनीहरूले दिएको बिरुवा एउटा पनि फुलेन काउली, ल हेर्नुहोस्
ए 50वटा ल्याउँदा पनि भएन,
50वटा ल्याउँदा पनि काउली फुलेन र सबै गुन्द्रुक बनाउनमा काम भयो। भनेपछि त्यस्तो त्यस्तो काम हुँदो रहेछ के
किन उहाँले विवेक नपुर्याएर होला?
होइन। विवेक नपुऱ्याएर होइन, बिउै गतिलो लानुहुन्न अरे, बिउै गतिलो लानुहुन्न अरे।
ए
मैले पछि आएर सोधेँ होइन, वैकुण्ठ मिश्रजीको त्यहाँ सोधेको, अब बिउ यहाँबाट लगे होइन, कस्तो बिउ लगेर के गरेँ भन्न भ्याउनु भयो होइन। अनि त्यसपछि बिउ उहाँकोबाट ल्याएको बिरुवा चाहिँ यति राम्रो हुने, होइन, उहाँकैबाट लगेर जमाएको अरे। अब कहाँ कहाँबाट कसरी अब बीज भण्डारबाट नि 1 नम्बरे 2 नम्बरे 3 नम्बरी मान्छे भए जस्तो बिउ पनि त्यस्तो हुन्छ।
जस्तो अब यो बनाउँदाखेरिमा नि अब ढलान गर्दाखेरि कसरी नयाँ घर गराउँदाखेरि गर्न सकिन्छ भनेर तपाईँले भन्नुभएको छ, यो गर्दा खर्च चाहिँ कतिको बढ्ने हुँदो रहेछ?
यस्तो खर्च त घरै बनाउँदा बनायो भने त खर्च बढ्दैन, झन् खर्च घट्छ जस्तो लाग्छ।
कसरी?
यस्तो अब हाम्रो घर बनाउँदा त धेरै चिज त फाल्न पर्ने निस्किन्छ नि त, जस्तो इट्टाको टुक्रा मैले यहाँ अब यो रड प्रयोग हुन्छ यो ढलान गर्नलाई, टुक्रा लगाएको रडहरू समेटिने भयो, इट्टा पनि त्यही थन्किने भयो।
टुक्रा रहेको रडहरू प्रयोग गर्नु।
घरै बनाउँदा 8-10 बोरा गिटी बालुवाहरू त फालिएरै जान्छ, ए पल्लो घरको आएर लैजाऊ न तिमीहरू घर बनाउँदैछौ भने भन्न पर्ने हुन्छ। त्यो सबै ततेरिन्छ र झन् खर्च घट्ने होइन, ए खर्च बढ्ने होइन, खर्च घट्ने हुन्छ। त्यसले गर्दा आफ्नो सबै गयो, फाल्नलाई नि पैसा लाग्यो नि त, त्यो सामान त फाल्नलाई नि लाग्यो होइन।
यो त बारीको लागि भएपछि कोठालाई जस्तो धेरै मेहनत गर्नु पनि परेन।
हो, बारीको लागि भएपछि त धेरै पनि मेहनत गर्नु परेन। अनि काम गर्ने मान्छेले पनि अब 2-4 दिनको कामको पैसा उसले लान पायो, तर हामीलाई खर्च लागेन त्यति बेला। तर पछि बनाउँदा चाहिँ अलिकति खर्च लाग्छ, तर धेरै खर्च लाग्दैन। जुन किसिमको हामीले उत्पादन हुन्छ र जुन किसिमको योबाट हामीले आनन्द लुट्न सकिन्छ होइन, प्रकृतिबाट जुन मनमोहक आनन्द लुट्न सकिन्छ, हेरेरै जुन चाहिँ चिज हामीले अनुभूति गर्न सकिन्छ, त्यसको लागि त त्यो खर्च होइन, धेरै खर्च
अब यो हेरिसकेपछि कतिपय हामीले यस्तो भिडियोहरू गराउँदाखेरिमा चाहिँ अरू धेरैले हामीलाई सोध्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, अनि यो कहाँ हो के हो भनेर सोध्नुहुन्छ होइन। जस्तो जसले गर्न चाहनुहुन्छ यो हेरेर यो वरिपरि आसपासको मान्छेहरू, उहाँहरूलाई तपाईँको सुझाव के दिनुहुन्छ? अनि उहाँहरू अनि अब तपाईँहरूकोमा आएर थप प्र्याक्टिकल हेर्न चाहनुभयो भने तपाईँले कसरी सघाउनुहुन्छ?
होइन। यस्तो छ, अब मैले ग्वारग्वार्तै मान्छे त मैले ल्याउँदिनँ नै, मैले हजुरलाई नै पोहोर साल लिनु पऱ्यो, भिडियो लिनु पऱ्यो म्याम भन्दा होइन, यो कोरोनाको बेलामा नलिउँ न पवनजी, अलि पछि लिउँ भने फेरि
त्यही भएर त्यतिखेर अलिक ठुल्ठुलो फलेको घिरौँलाहरू भएको बेलामा आउनुहुन्थ्यो, अहिले चाहिँ फल्दैछ होइन।
अनि अहिले चाहिँ के भयो भने अस्ति मेरो जन्मदिनबाट त्यो सबै बाछा तोडिदिए मेरो साथीहरू चाहिँ, ए घङघङतै आएर उनीहरूले अब सरप्राइज दिन आए, मैले ना भन्न सकिनँ। अनि त्यसपछि फेरि मलाई फेरि अलग गर्न आउँदैन, त्यस भएर अब पत्रकार चाहिँ आउन नदिने, अरूलाई आउन दिने भनेपछि किन मैले नबोलाउने भनेर अनि त्यसपछि बोलाएको अलिकति।
हामीले यो अवसर पायौँ, दर्शकहरूले पनि अवसर पाउनुभयो।
हो हो,
र जसो उहाँहरू सिक्न चाहनुहुन्छ भने
सिक्न चाहनुहुन्छ भने मैले के भन्छु भने अब मा दुर्गामा चाहिँ अब छिट्टै नै यो कोरोनाको भ्याक्सिन आउने बित्तिकै, त्यो भ्याक्सिन आयो औषधि आयो भने हामीले एउटा अभियानै चाल्नेछौँ। त्यो अभियानमा माले नै अब कहिलेबाट गर्ने भनेर भन्छन्, कौशी खेतीकै लागि अभियान एउटा हुन्छ र यो सकारात्मक सोचका साथ माको आराधना गर्दै कौशी खेती कसरी गर्ने, प्रकृतिसँग कसरी रम्ने भनेर हामीले त्यो अभियानै चाल्दैछौँ।
ए कौशी खेतीकै लागि तपाईँले गर्नु,
त्यो अभियान चाहिँ मैले त्यो अभियान सुरु भएपछि पवनजीलाई नै फेरि एकचोटि बोलाएर गरौँला। र अनि मेरो घरमा चाहिँ अब त्यसपछि यो भ्याक्सिन आएपछि सहज रूपमा दैनिक आउनु चाहिँ होइन, अब मैले बाह्रै लेखेर टाँसिदिन्छु बाहिर पनि, सिक्न चाहनेको लागि भनेर समय छुट्याउँछु र त्यसपछि चाहिँ आएर मजासँग हेर्न पाउनुहुन्छ।
सिक्न चाहनेको लागि तपाईँले टाइम छुट्याउनु।
मैले जानेको सिप नेपालभरि छरियोस्, सकेसम्म विश्वभरि छरियोस्, नभए नि नेपालभरि छरियोस् र महिलाहरू चाहिँ घरमा बसेर त्यत्तिकै समय काट्नभन्दा चाहिँ यो सिकुन् र यसलाई प्रेम गर्न सिकेर अझ भगवान्सँग नजिक हुन्।
घरको काम गर्दा गर्दै यसलाई धेरै समय लाग्ने, धेरै गाह्रो हुने त हुन्न।
एकदम हुन्न हुन्न, किन हुन्न भने मैले अब तल भान्सामा काम गर्दैछु भने त्यही पानी काम लाग्यो, यसलाई पानी पनि अर्को लिन परेन। अनि भान्सामा पकाउँदा पकाउँदै पनि अब दाल बसाल्यो, यति सिटीमा दाल पाक्छ भन्दाखेरिमा आएर पानी हाल्न भ्याइयो, केही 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 यसले समय बर्बाद गर्दैन। र यसमा मोहित हुने हो भने दिनमा 2 घन्टा छुट्याउनु भयो, बिहान 1 घन्टा बेलुका 1 घन्टा छुट्याउनु भयो भने त ओहो कति माले वर्षाउँछिन् पुरै।
आज हामीले ब्यास 2 कालिका मार्ग स्थित कल्पना गौली, जो घरेलु तथा साना उद्योग महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ र महादुर्गे संस्थाको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। अरू धेरै क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। अध्यात्मलाई खास गरी अहिले उहाँले जोडेर काम पनि गर्दै आइरहनु भएको छ। उहाँको छतमा हेऱ्यौँ हामीले, जडीबुटीहरू हेऱ्यौँ, तरकारीहरू हेऱ्यौँ, अनि अर्ग्यानिक मल गराउने तरिकाहरू हेऱ्यौँ। र योभन्दा अगाडिको समयमा कोरोनाको कारणले गर्दाखेरिमा उहाँले लामो समय चाहिँ अरू आवत जावत बन्द गर्नुभएको थियो। अहिले पनि हामी सकेसम्म जोगिएरै हामी यो यहाँ छायाङ्कन गरिरहेका छौँ र उहाँको हामीले हेऱ्यौँ। तपाईँको अरू धेरै कुराहरू पनि आगामी दिनमा हामी थप लिँदै गरौँला र तपाईँको समय, विचार र यो आफ्नो यो चिज देखाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले पनि यो मिडियाकर्मी पवनजी, भिडियोग्राफर भाइलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णले यो भिडियो हेरिसकेपछि चाहिँ उहाँहरूको भिडियो कस्तो लाग्यो भनेर कमेन्ट र सेयर पनि गरिदिनलाई मैले अनुरोध गर्दछु। र अन्त्यमा फेरि मा दुर्गालाई साक्षी राखेर पत्रकार र यो मिडिया कर्मी सबैको चाहिँ जय होस् भन्न चाहन्छु। जय मा दुर्गे, जय प्रकृति।
जय मा दुर्गे। उहाँ हुनुहुन्थ्यो कल्पना गौलीज्यू। उहाँको हामीले छतको धेरै कुरा हामीले हेऱ्यौँ। तरकारी खेती उहाँले आफ्नो लागि मात्र होइन, धेरै उत्पादन भएर बेच्छु भनेर गर्नु भएन, तर धेरै उत्पादन भइसकेपछि बिक्री पनि उहाँले गर्नुभयो र राम्रो छ एक खालको नमुना उहाँ बन्नु भएको छ। अरू काम गर्नुहुन्छ, सामाजिक काममा पनि हिँड्नुहुन्छ, हिँड्दा हिँड्दै पनि उहाँले तरकारी पनि राम्रोसँग फलाउनु भएको छ, राम्रो तरकारी फलाउनु भएको छ र जडीबुटीहरू पनि लगाउनु भएको छ। यो सबै कुरा पनि एकैचोटि भ्याउनु भएको छ। आजको यो विशेष कार्यक्रम हामीले यही घरको छतबाटै हामी अन्त्य गर्छौँ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आगामी साता हामी फरक व्यक्ति, विषय अथवा प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पवन लागिदिनुहोस्। नमस्कार।